भोलि यानि कि कार्तिकको 21 गते दुईवटा खुङ्खार फिल्महरू आउँदैछन्। एउटा चलचित्र जारी 2 र अर्को मन बिनाको धन। दुईटाको महाभिडन्तमा कसले कतिवटा सो पाएको छ, कसलाई बवाल साथ सपोर्ट मिलेको छ भने कसलाई हेला गरिएको छ, के छ अवस्था, कसले धमाका मचाउला, कसले कति कति कलेक्सन गर्न सक्ला भोलिको दिनमा, अब के होला भविष्य, के इतिहास बदलिएला अथवा रचिएला, के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। जारी 2 र मन बिनाको धनको अहिलेसम्मको एडभान्स बुकिङको रिपोर्ट र भोलिको एक्सपेक्टेड कलेक्सनको विषयमा तपाईँहरूलाई दुधका दुध पानीको पानी रिपोर्ट दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म सोध्न चाहन्छु चलचित्र मन बिनाको धनबाट है त। मन बिनाको धनलाई अलिकति हेला गरिएको छ भन्ने सुनिएको छ, के छ अवस्थालाई भन्नुहोस्।
हो सर, हो, अलिकति हेला होइन, धेरै हेला गरेको छ। कतिपय सहरमा त यो फिल्मलाई सोच्नै दिएको छैन। अब त्यहाँ फिल्म कहाँ गएर हेर्ने भन्ने प्रश्न हुन्छ नि त। त्यो सहरको मान्छेले पनि फिल्म हेर्न पर्यो भने, जस्तो पोखरामा फिल्म लाएन भने म फिल्म हेर्नलाई जहाज चढेर अथवा गाडी चढेर काठमाडौँ जानुपर्ने बाध्यता यहाँ देखियो। एउटा फिल्म हेर्नका लागि काठमाडौँ पुग्ने, आफ्नो चाहिँ बसेको ठाउँ छोडेर अर्का ठाउँमा पुग्ने, यस्तो पाराले नि हुन्छ। यो त अलि भएन नि सर, होइन र? जे होस् कस्तो भन्दा सपोर्ट भनेको बराबर हुनुपर्छ कि हो। अब हाइपको आधारमा होइन, कुनै फिल्मले बढी पाउँछ, कुनै फिल्मले थोरै पाउँछ, त्यो त आफ्नो ठाउँमा छ होइन। तर कमसेकम यो फिल्म कस्तो छ भनेर हेरेर रिभ्यू आए पो बल्ल सोच बढ्छ। सुरुमै सोत्तरै पारेर सोच नदिएपछि त अनि कहाँबाट बढ्छ त नि सर, होइन र? त्यही भएर सोच दिनुपर्छ, धेरै थोरै कति हुन्छ यो फिल्मलाई पनि मिलाएर सोच दिनुपर्छ र हेला गर्नु हुँदैन। किन भन्दा कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ कि। अहिले बगायो नि, परानले बगायो नि, परानलाई पनि हेला गरेको हो नि त। बाहुबली आउँदाखेरि ए बाहुबलीले त डेन्जर गर्छ, यही बाहुबली होइन हाम्रा बाहुबली हो हाम्रा भन्दै गएको थिए। लास्टमा माखो न भुत्लो, चरो न मुसो, के गरौँ? अहिले परानसँग भिड्न नसकेर बाहुबली हेर्नु त थन्किएर बस्या हो कि नि त। भनेपछि यस नेपाली फिल्मको पावर भनेको छुट्टै छ कि। हुन त कतिले भन्लान् होइन, एउटा बाहुबली भन्ने फिल्मले 50वटा नेपाली फिल्म बन्छ। अब के गर्नु त, 50वटा नेपाली पठाएर एउटा भारतीय ल्याउने कुरो भएन के अरे, होइन र? त्यस्तो हो भनेर हामी पनि मान्छे हो, उनीहरू पनि मान्छे हुन्, होइन र? हामीले पनि सकिन्छ, हामी पनि उनीहरूभन्दा कम छैनौँ भनेर हामीले सोच्नुपर्छ कि। सधैँ उनीहरूलाई मात्रै माथि बनाएर ए भारतीय फिल्म भनेको त डेन्जर हो के, नेपाली फिल्मसँग तुलना नगरे हुन्छ भनेर मात्रै चाहिँ हाम्रो नेपाली फिल्म अगाडि बढ्छ र? यसरी त भारतीय फिल्म अगाडि बढ्छ। गर बाई गर लुट, नेपाल में पैसा, क्योंकि नेपाली का ऐसा बुद्धि नहीं है। अपना फिल्म को वो लात मारता है, हमरा फिल्म को बहुत प्यार करता है, प्यार। ये लोगों को बहुत मजा आएगा, ये लोगों को होइन जैसे भी है धोना पड़ेगा, धोना भन्छ, हामीलाई त धुन्छ डेन्जर, बुझ्नुभयो नि? त्यही भएर पनि हामीले हाम्रो नेपाली फिल्मलाई माया गरौँ है। हो भारतीय फिल्म हेर्नै हुन्न भन्ने होइन, इन्टरटेनमेन्टको हिसाबले हेर्ने हो, तर दुईटा फिल्ममा कुन हेर्ने, कुन फिल्म बबाल आयो भनेर जब अप्सन आउँछ नि, सधैँ नेपाली फिल्मको हुनुपर्छ कि हाम्रो सपोर्ट, बुझ्नुभयो नि? त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। र विशेष गरी मन बिनाको धनलाई पनि हामीले सपोर्ट गर्नुपर्छ। अब कस्तो छ त हलमा, कति सोच पाएको छ, कतिको बबाल छ, बुकिङको अवस्था कस्तो छ त्यो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस्, मन बिनाको धनको बुकिङ कति राम्रो देखिएको छ है। जस बुकिङ त राम्रै छ नि त, त्यस्तो कबाड छी या एउटा माखो चोरो मुसो नहुन त छैन नि त, छ नि त बुकिङ। भनेपछि यो फिल्मलाई हिजोभन्दा अलिकति सोच चाहिँ बढेको रहेछ आज है, तर अलि पुगेन है, अझै बढाउनुपर्छ, सपोर्ट गर्नुपर्छ नेपाली फिल्मलाई। बुटोलमा हेरौँ, यही हो कि लोद्धरको विषय नै यही हो, अब सोच नै छैन। नेपालगञ्जमा हेरौँ, ल हेर्नुहोस्, एउटा छ वन्ने, ल हेर्नुहोस्। त्यसै गरी अब हामी नाराघाटमा पनि एउटा मात्रै रहेछ है, तर बुकिङ राम्रो देखेको छ है। बिस्तारै यो फिल्मले पनि पिकअप बबाल लिन्छ जस्तो लाग्छ मलाई यार। हेरौँ त, ओइ आमामामामा बबाल गर्छ है, बबाल गर्छ। अशोक दर्जीले बबाल गर्छन् यसपालि। इटहरी ल हेर्नुहोस्, वीरगञ्ज, वीरगञ्ज कहीँ छैन, वीरगञ्जमा पनि छैन, पोखरामा पनि छैन, कहीँ छैन फिल्म। अनि के गर्ने हामीले, के गर्न सकिन्छ र होइन? अब यस्तै पाराले त रिलिजको पहिलो दिनमा 15-20 लाख कमाउनु पनि गाह्रो हुन्छ। तर एउटा कुरा के हो भन्दा सोच पनि बढ्नु पर्यो, बुकिङ पनि बढ्नु पर्यो, हर कुरा बबाल आयो भने फिल्मले फेरि फाड्छ कि सर।
सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र जारी 2 को बारेमा।
जारी दुईको अवस्था के छ ल भन्नुहोस्।
यसो जारी दुईको अवस्था त यति भयङ्कर छ कि, यति भयङ्कर छ कि अब फेरि नेपालमा इतिहास रच्ने भयो, इतिहास रच्नका लागि आयो जारी दुई भनिरहेका छन् सबले। आमामामामामामा, सोच पनि यति बवाल छ कि, यति बवाल छ कि होइन, हल त पुरै कब्जा गर्ने सङ्केत देखिएको छ। तर एउटा चुनौती पनि छ है, परान फिल्मले धमाका गरेको छ। विशेष गरी जारी दुईको भिडन्त भनेको कोसँग हुन्छ भन्दा परानसँग। अब जिरियन टक त सफल भइसक्यो लगभग। परान र जारी दुई, यो दुईटाको डेन्जर भिडन्त हुन्छ कि। यो दुईटाको भिडन्तमा अब कसले बाजी मार्छ त्यो त हेर्न बाँकी नै छ। किन भन्दा परानले पनि बल्ल हिजोदेखि धमाका मचाउन लाग्छ, यानि फिल्म हिजोदेखि लाग्यो भन्दा पनि फरक नपर्ला, हल पुरै कब्जा गर्न लागेको छ। अब यस्तो अवस्थामा को होला असली सिकन्दर, कसले बाजी मार्ला त्यो त हेर्न बाँकी नै छ। तर अहिले के छ त एडभान्स बुकिङको अवस्था, तपाईँ र म मिलेर हेरौँ है त।
ल देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ जारी दुई। ओइ ओइ ए आमा बुकिङ त ल हेर्नुहोस्। होइन एउटा कुरो के मलाई अचम्म लाग्छ यार, मान्छेहरूले यो बवाल छ भनेर कसरी थाहा पाउँछन् फिल्म यार है। बुकिङ सुरु भइहाल्छ यार होइन, राम्रो फिल्मको के।
यस्तो हो नि त क्रेज हो नि त खासदेखि नि पहिलेदेखि।
अनि यसरी बुकिङ भएको फिल्म प्रायः जसो बवाल पनि हुन्छ कि फेरि होइन।
अझै यस्तो हो, मेन निर्णायक भूमिका खेल्ने त 3-4 दिनपछि हो कि।
वर्ड अफ माउथले हो।
स्टार्टिङको त अब हाइपले गर्दा पनि कहिलेकाहीँ हुन्छ होइन, तर स्टार्टिङको बुकिङले मात्रै काम चाहिँ गर्ने होइन।
वर्ड अफ माउथ डेन्जर आयो भने बल्ल मजा आउँछ क्या फिल्म हेर्नका लागि होइन।
दर्शकलाई खतरा लाउनु पऱ्यो कि फिल्म।
यो त हामी भोलि बिहानै गइन्छ नि सर, 7:30 बजे बिहान। के छ टिकट सिकट नपाउने अवस्था छैन नि।
त्यस्तो त छैन यार।
तर पूर्वतिर त डेन्जर छ, पश्चिममा अलि हल्का क्रेज देखिएन कि किन है। पूर्वतिर त टिकट पाइँदैन है, हेर्नुहोस्।
पूर्वतिर त जति सोध राखे पनि नपुग्ने।
ए पूर्वतिर त 9वटा दिएछ दमकमा। तपाईँको धरानको फ्रेन्ड सिनेमामा हेर्नु त टिकट छैन त्यहाँ पनि। धरानको friend cinema danger, Itahari danger, Damak आमामामामामा ए कडाके यता त टिकट पाइँदैन।
Jhapa, Birtamod, Damak, Itahari, Dharan यतिमा चाहिँ बाबा
अग्रिम बुकिङ गर्नुहोस् है त्यता त। हाम्रो यता पोखरातिर चाहिँ लगभग लगभग अब टिकट पाइन्छ होइन, मजाले आनन्दले भोलि काट्दा नै हुन्छ। नारायणघाट, नारायणघाटैमा रातो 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 नारायणघाटैमा
कडकनाथ हो,
कडकनाथ चल्ला, पुरै चल्ला हो कि है, साँच्चै हो यार, माने के मैले।
साँच्चै हो, चल्दै हो त।
बिर्तामोड ल ए आमा 9वटा के, हिजो 8वटा थियो आज 9वटा, सब हाउसफुल।
डेन्जर यार है।
अब योभन्दा नि बढी त अब 24 घन्टामा हुन नि पऱ्यो नि होइन र।
आमाम होइन, एउटा सो अझै थपिदिन्छ कि 12 बजे,
अब 9वटा भन्दा बढी सोच राख्न मिल्छ र 24 घन्टा? मिल्दैन होला, 10वटा त मिल्दैन, गाह्रै छ नि यार सर यार।
अलिक गाह्रै छ। ए र बी गरेर दुइटा छ भने चाहिँ त्यो मिल्छ फेरि।
त्यस्तै राख्यो भने त्योहरू। हेर्नु त दमौलीमा नि 5वटा छ। दमौलीमा चाहिँ बुकिङ अलि छैन है। दमौलीका मान्छेहरू फेरि बबाल छ भने बल्ल हेर्छन्, नत्र हेर्दैन है। दमौलीका मान्छेले जस्तो जस्तो लतर पतर झिना मसिना भुसुना फिल्महरू हेर्दैनन् कि, बबाल फिल्म हेर्छन्। उनीहरूले हेर्नुपर्छ, वर्ड अफ माउथ बबाल नि हेर्छन् नत्र हेर्दैनन्।
दमौली
दमौली पोखरा त्यस्तै हो होइन र। वर्ड अफ माउथ डेन्जर आएको फिल्म हेर्छन्, नत्र जुन पाए त्यो फिल्म चल्दैन कि। ल हेर्नुहोस्, वीरगन्ज, पोखरा डेन्जर छ यार। 7:30 को एउटा, 10:15 को अर्को, 1 बजेको अर्को, ए कति हुन् कति हुन् यार, 6वटा सोध्छ यार सर यार।
हैट कडा।
तपाईँ यार मजाक गरिलिनुहुन्छ के यार, डेन्जर छ यार। अब यसले
कति कमाउला आज? ए कति कमाउला भोलि?
यस्तो छ कि सर, यसले रिलिजको पहिलो दिनमा मैले भनिहालेँ, जारी नाम होइन, यो के हो, ब्रान्ड हो, ब्रान्ड होइन।
ब्रान्ड हो, ब्रान्ड।
दुर्गेश थापाले भनेअनुसार अब हर कुरा यहाँ दुर्गेश थापाको शैलीमा बोल्न पऱ्यो नि होइन र। दुर्गेश थापाले भन्छन् नि, दुर्गेश थापा नाम होइन ब्रान्ड हे।
दुर्गेश थापाले फेरि पुष्पा कपी गरेको नि त।
पुष्पाको कपी गरेको नेपाली, अनि अल्लु अर्जुनै हो नि त दुर्गेश थापा त।
होइन र?
चाइनिज पुष्पा हो नि त।
चाइनिज पुष्पा हुन् क्या त्यो र, यस मान्नुपर्छ उनलाई नि होइन। उनले पनि बबाल गीत गाए, गीत बबाल गरे होइन। अब जारीले पनि होइन रिलिजको पहिलो दिनमा भोलिको दिनमा लगभग 2 करोडभन्दा माथि कलेक्सन त गर्छ गर्छ सर, यसमा कुनै दुई मत छैन सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी भोलिको दिनमा कुन फिल्म हेर्नुहुन्छ, जारी दुई हेर्नुहुन्छ अथवा मन बिनाको धन हेर्नुहुन्छ? यदि तपाईँहरू दयाहाङको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर #जारी2 लेख्नुहोस्। यदि तपाईँहरू अशोक दर्जीको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर मन बिनाको धन भनेर लेख्नु नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
bye.